शिथिल भएका, आत्मामा कमजोर भएका, सेलाएका, प्रार्थना गर्न मन नलाग्ने जवानहरू, के अरे शरीर र आत्मिकी बन्धनमा भएका, घमण्ड र स्वार्थले फुलेका, वचनको अध्ययनमा, वचन सेवा सङ्गतिमा कमजोर भइराखेका, मानसिक तनावमा जिराखेका यस्ता धेरै जवान भाइ बहिनीहरूसँग त्यहाँ भेट भयो। तर खुसीको कुरा, तिनीहरूले प्रभु येशूलाई फेरि एकचोटि इन्काउन्टर गर्ने मौका पाए। हालेलुया। अनि उनीहरूको जीवनमा स्वतन्त्र आयो। मैले देखेँ धेरै जवान भाइ बहिनीहरूको जीवनबाट वर्षौँदेखि बन्धनमा पारेका दुष्ट आत्माहरू, शैतानका एजेन्डाका, शैतानिक एजेन्डाका दूतहरू उनीहरूको जीवनबाट निस्कन थाले। हालेलुया। जब परमेश्वरको सामर्थ्य, परमेश्वरको उपस्थिति आउँदछ, जब पवित्र आत्माको उपस्थिति तपाईँ र मेरो बिचमा आउँदछ, हामीलाई समस्या दिने, हामीलाई बाधा दिने, हामीलाई बन्धनमा राख्ने, हामीलाई रोग र श्रापमा राख्ने, हामीलाई अशुद्धतामा राख्ने, हामीलाई वर्षौँदेखि, हामीलाई लामो समयदेखि हाम्रो आत्मिक, मानसिक, शारीरिक, भौतिक, सामाजिक रूपमा हामीलाई पेलेर राख्ने यस्ता शैतानिक एजेन्डाहरू लुक्न सक्दैनन्। तिनीहरू देख्न थाल्छन्, चिच्याउन थाल्छन्, निस्किन थाल्छन्। हालेलुया। भन्नुहोस्, आज मेरो जीवनमा, मेरो घरमा, मेरो परिवारमा, मेरो बिजनेसमा, मेरो नोकरीमा, मेरो आत्मिक जीवनमा यदि कुनै पनि शैतानिक एजेन्डाहरू छन्, यदि संसारिक कुनै एजेन्डा छन्, कुनै अशुद्ध कुराहरू छन्, कुनै संसारबाट कुराहरू छन् जसले मलाई परमेश्वरमा हुर्कनदेखि, खै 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 सुन्नुभयो, सुन्नुभयो, हुर्कनदेखि, बढ्नदेखि, प्रभुलाई खोज्नदेखि, परमेश्वरको सेवा गर्नदेखि, परमेश्वरको साक्षी हुनदेखि यदि कुनै कुराले मलाई रोकिराखेको छ भने मेरो परिवारमा परमेश्वरको महिमा, परमेश्वरको आशिष, परमेश्वरको उपस्थिति यदि केही कुराले लुट्दैछ, तान्दैछ, चुस्दैछ, यदि त्यस्तो शक्ति केही केही छ भने आज म पवित्र आत्माको शक्तिको मुनि छु, येशूको नामको शक्तिको मुनि छु। उहाँ मेरो शरणस्थान हुनुहुन्छ, बलियो किल्ला हुनुहुन्छ। आज परमेश्वरको शक्तिले मलाई स्वतन्त्र गरोस्। कतिजना स्वतन्त्र हुन चाहनुहुन्छ? कतिजना स्वतन्त्र हुन चाहनुहुन्छ? हालेलुया। स्वतन्त्र भएर बाइबलले भन्छ, जहाँ परमेश्वरको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। तपाईँको सोच, तपाईँको मन, तपाईँको विचार, तपाईँको हृदय स्वतन्त्र हुनुपर्छ। जब स्वतन्त्र हुन्छ, परमेश्वरको आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। ओके।